गर्नु आउँछ लिम्बूहरू कहाँ कहाँ के के गर्दैछ भने जासुस गर्न। हिजो पनि चुङलुङमा त्यो चर्चा गर्नु आएको, लिम्बूको नाममा कालो धब्बा।
अहिले धरानमा चाहिँ जुन राई र लिम्बूको विषयमा जुन खालको एउटा टसल छ नि, यो कुराले चाहिँ अहिले अत्यन्तै गम्भीर मोड लिइरहेको अवस्थाहरू छ क्या। तर यस विषयको कोर कुरा के हो त, यथार्थ के हो भन्ने विषयमा तपाईँहरूलाई बताउन चाहन्छु। एक्ज्याक्ट त्यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो न त राईलाई टाउको दुखायो न त लिम्बूलाई टाउको दुखायो। त्यो विजयपुर क्षेत्रमा त्यहाँ राईलाई लिम्बूसँग रिस उठेर लिम्बूलाई सिद्ध्याउनको लागि, लिम्बूमाथि प्रहार गर्नको लागि त्यो काम पनि गरिएको पनि होइन, एक नम्बर। दोस्रो नम्बरमा लिम्बूले चाहिँ राईसँग रिसी बिसाध्नुपर्ने अथवा राईले हामीलाई हेप्यो भनेर यसलाई चाहिँ उछाल्नुपर्ने विषयवस्तु पनि त्यो होइन। यसको खास कोर कुरा चाहिँ के हो भन्ने विषयमा चाहिँ अलिकति पछाडिपट्टि जानुपर्छ क्या, फर्केर विगत हेर्नुपर्छ। यो धरानमा हर्क साम्पाङ जुन दिनदेखि मेयर भएर जितेर आउनुभयो त्यहाँदेखि उपरान्त हर्क साम्पाङले यो स्वतन्त्र मेयरले के नै गर्छ होला र भन्ने त्यो बेलामा एउटा भाष्य थियो क्या। अनि त्यो बेलामा हर्क साम्पाङले काम गर्न सक्दैनन्, जितेर एउटा चिट्ठा परेको मात्र हो भन्ने परिस्थिति थियो। त्यो परिस्थितिमा हर्क साम्पाङले श्रमदान अभियान सञ्चालन गरे, जसको यस्तो खालको रिजल्ट आउला भन्ने कसैले पनि सोचेन र रिजल्ट यस्तो आइदियो कि आज देशव्यापी मात्रै होइन, एउटा विश्वस्तरीय हिसाबले हर्क साम्पाङलाई नै श्रम संस्कृतिको एउटा पिताको रूपमा सबैले मानिरहेको अवस्थाहरू छ। यो खालको रिजल्ट आउँदै गर्दाखेरि सबैजना त्रसित भए। अब यो मान्छे स्वतन्त्र मेयर भएर आयो, यसले काम गर्न सक्दैन होला भनेको, तर यो मान्छेलाई नसकिँदैन रहेछ, यसलाई रोक्नुपर्छ, यसलाई ब्रेक लाउनुपर्छ भनेर के गर्ने भन्दाखेरि चाहिँ त्यो बेलामा धेरै तरिकाले उहाँको विरोध पनि भए। तर त्यो बिचमा एउटा कुरा निस्किएको थियो। एउटाले गोरुको मासु खायो काटेर, एउटा समुदायले, एउटा होइन केही व्यक्तिहरूले, त्यही विषयलाई ठ्याक्कै लिएर अन्तिममा आएर हर्क साम्पाङले गोरु काटेर खानु अथवा गाई काटेर खायो भन्ने खालको एउटा विषयवस्तु उछाले। त्यहाँनिर त्यो बेलामा हर्क साम्पाङलाई प्रहार भयो। हर्क साम्पाङ एउटा जातीय द्वन्द्व गर्ने, जातीय विद्रोह गर्ने, जातीय एउटा नस्लको कुरा गर्ने पात्र चाहिँ हर्क साम्पाङ हो। यस कारणले गर्दाखेरि हर्क साम्पाङ जातिवादी नेता हो भन्ने त्यो बेलामा हर्क साम्पाङलाई एउटा ट्याग लगाइयो। त्यस पछाडि दोस्रो ट्याग के लगाइयो भन्नुहुन्छ भने हर्क साम्पाङ चाहिँ पास्टर हो, हर्क साम्पाङ क्रिस्चियन हो, यसकारण यो मान्छेले हिन्दू धर्ममाथि प्रहार गर्यो भनेर चाहिँ हर्क साम्पाङलाई त्यो एउटा ट्याग लगाएर आजको दिनसम्म त्यो कुरो खेदो खनिरहेको छ। त्यो भयो। त्यसमा कस्तो खालको एउटा माहौल बनेको थियो तपाईँले विगत फर्केर हेर्नुहोस् त, धरानमा काटाकाट हुने स्थिति आएको थियो। त्यहाँ चाहिँ कस्तो भने हिन्दू र एउटा अन्य धर्मावलम्बीहरूको बिचमा चाहिँ अब काटाकाट हुने परिस्थिति आएको थियो क्या। त्यो बेलामा क्रिस्चियनहरूको विरुद्धमा त्यो बेलाका अतिवादीहरू, हिन्दू अतिवादीहरू चाहिँ त्यो बेलामा जाइ लागेका थिए र हर्क साम्पाङलाई सिद्ध्याउनको लागि कैयन प्रयासहरू भएको, त्यो असम्भव भयो, सकिएन। तर हर्क साम्पाङको स्पिड अझै बढ्दै गयो, उनको क्रेज बढ्दै गयो। त्यो भइसकिसके पछाडि अब हर्क साम्पाङलाई कसरी ब्रेक लगाउने भन्ने विषयमा अझै पनि त्यो उनीहरूमा त्यो एउटा प्रयासहरू थिए क्या, त्यो खोजिरहेको थियो उनीहरूले न्यु ठ्याक्कै हो। ती न्यु खोज्दै जाँदाखेरि अहिले भेटाएको एउटा न्यु चाहिँ यो हो, जुन चाहिँ चिन्डो र सिलाम साक्माको विषयमा यो कुराहरू आयो। भनेको राई र लिम्बूको संस्कृतिलाई बिचमा ल्याएर, एउटा संस्कृतिलाई बिचमा ल्याएर राई र लिम्बूको बिचमा एउटा डिभाइड एन्ड रुल होइन, यो फुटाउ र शासन गर भन्ने खालको एउटा जुन छ नि त्यो नीति यिनीहरूले अपनाए। त्यस पछाडि त्यो चाहिँ फेरि कसले गरे भन्ने विषयमा आउँछ। त्यो गर्नको लागि अरू मान्छेले गरेको होइन, हर्क साम्पाङलाई कोही मान्छेहरूसँग टाउको दुखाइ होइन, कसैले हर्क साम्पाङलाई सिद्ध्याउनु खोजेको होइन। हर्क साम्पाङलाई सिद्ध्याउनु खोज्ने मान्छे कोहरू हुन् भन्दाखेरि यही राई र लिम्बूकै अनुहार परेकोहरू, विगतदेखि यिनीहरू राजनीति गरेको तर असफल भइराखेकोहरू, कहिले पहिचानका नाममा यिनीहरूले आन्दोलन गरे होइन, यो आन्दोलनलाई यिनीहरूले कहिले पनि टुङ्गोमा पुर्याउन सकेन। यो चाहिँ के भएर सकेन भन्नुहुन्छ भने यिनीहरूको बिचको आन्तरिक द्वन्द्वले गर्दा नै यिनीहरूले कहिले पनि टुङ्गोमा पुर्याउन सकेन। ती पात्रहरूको, नेता भन्नाउँदाहरूको एउटा मानसिक दरिद्रताको विषयमा कुराकानी नगरौँ, यो सबैको अगाडि नाङ्गो नाच नाचेको अवस्थाहरू छँदै नै छ। फोकटियामा मान्छेले पहिचानको नाममा मान्छेहरू के भएर गए, शहीद भएर गए, शहादत प्राप्त भएर गए, तर उनीहरूको रगतले पनि अहिले श्राप्ने बेला आएको छ कि यी नेताहरू आज बिकाउ भए। यिनी नेता कुनैले पनि पहिचानको मुद्दालाई उठाएर बलियो रूपमा अगाडि बढेको छैन। कोही कता गए, कोही कता गए, सबैलाई आफ्नो स्वार्थ पुरा गर्नु छ। र यस बिचमा अब हर्क साम्पाङलाई नसिद्ध्याइकन यिनीहरूको राजनीतिको स्वार्थ अथवा यिनीहरूको डोको नभरिने भयो, यिनीहरूको राजनीतिक भविष्य समाप्तै भयो, जिरो भयो। अब त्यसमा पार्टीगत हिसाबले अरू विगतका अरू पार्टी पनि होलान्, तर पर्सनल्ली हेर्ने भनेदेखि जो राजनीति गर्न चाहन्थ्यो धरानमा बसेर, पूर्वमा बसेर अथवा हर्क साम्पाङको क्षेत्रमा हर्क साम्पाङसँग जोसँग कम्पिटिसन पर्छ ती मान्छेहरूको राजनीतिक भविष्य सिद्धिसके पछाडि अब आक्रमण हर्क साम्पाङलाई गरिएको कुरा मात्रै हो। होइन भने धरानको बुद्ध चोकमा राखिएको त्यो चिन्डो जुन छ त्यो अहिले राखिएको कुरा हो त, त्यस विषयलाई अहिले ल्याएर कोट्याइँदैछ क्या। एउटा बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्को पनि भत्काउँछ नि, हो त्यो खालको एउटा चरित्र यिनीहरूको देखियो। यिनीहरूको चरित्र चाहिँ फोहोरी राजनीति गर्ने चरित्र र खुलेआम रूपमा अहिले हर्क साम्पाङलाई सिद्ध्याउनको लागि हिँडेका मान्छेहरूमा हे राई लिम्बु अनुहार परेका नेता भनाउँदाहरू र तिनीहरूको केही गुटहरू हुन्, कुनै कुनै एउटा तिनीहरूको एउटा पाल्तुहरू हुन्, यो कुरा भइरहेको छ। र दोस्रो भनेको चाहिँ हर्क साम्पाङलाई सिध्याउन खोज्ने भनेकै हिजो हर्क साम्पाङसँग कुम जोडेर हर्क साम्पाङसँग टाँसिएर केही आफ्नो स्वार्थको राजनीति गर्न चाहनेहरू तर असफल भएकाहरूले यो कार्य गरिरहेको अवस्था छ। र खुल्याम उनीहरूले मिडियामै भनेका छन् हर्क साम्पाङलाई त यसपालि अब सिद्ध्याउने हो, सिद्ध्याउनु, सिद्ध्याएर छोड्ने, 1 2 3 सिद्ध्याएर छोड्ने, कसमै खाएर उनीहरू टाउकोमा कफन बाँधेर निस्केको अरे भन्ने खालको पनि देखिन्छ। ती पात्रहरू जसले हर्क साम्पाङसँग आज कुम जोडेर फाइदा नदेखी पछाडि आफ्नो स्वार्थ पुरा नहुँदा हर्क साम्पाङलाई विभिन्न लान्छना लाएर अहिले विवादमा तानिरहेका हिजो आफ्ना भनेकाहरू नै आज उनीहरू चाहिँ विद्रोही भएर निक्लेका छन् ती पात्रहरू। र त्यो जुन विजयपुरमा जुन खालको एउटा चिन्डो र सिलाम साकमाको विषयमा चाहिँ त्यो धेरै अगाडिदेखि नै त्यो ठाउँमा 3 वर्ष अगाडि चाहिँ त्यो चिन्डोहरू के के राखिएको रहेछ, त्यहाँ चाहिँ लगेर राखेर चाहिँ एउटा उसले राई समुदायको मान्छेले त्यहाँ पूजाआजा गर्ने कामहरू गरिँदो रहेछ। त्यो विजयपुरको जुन क्षेत्र छ त्यो भित्र चिन्डो मात्रै छैन नि, अरू धर्मावलम्बीहरू हिन्दू धर्मको तपाईँको मन्दिरहरू पनि त्यहाँनिर छन्। सबै धार्मिक सहिष्णुता राख्नुपर्ने र लिम्बूहरूले धार्मिक सहिष्णुतालाई मानिरहेको अवस्थाहरू पनि हो। हिजो हर्क साम्पाङले धरानमा गाई काटेर खायो भनेर आरोप लाउँदै गर्दाखेरि त्यो बेलामा पनि लिम्बूहरूले भनेको एउटै चिज थियो, यदि त्यहाँनिर बनेको चर्च एउटा अलिक तलतिरपट्टि चर्च पनि बनेको छ, त्यो चर्चलाई भत्काउने, डोजर लगाउने, हानिहाल्ने, उडाइहाल्ने भन्ने कुरा गर्दै गर्दा त्यो बेलाका केही लिम्बू साथीहरूले के भनेका थिए भने यदि त्यहाँबाट चर्च हट्छ भने त्यहाँका मन्दिरहरू पनि उखलिनेछन्, किनभने त्यो याक्थुम्बाहरूको अथवा लिम्बू ऐतिहासिक ठाउँ हो, त्यो दरबार हो, त्यो एरियामा कसै पनि त्यहाँनिर बस्न पाउने छैन यदि चर्च हट्छ भने त्यहाँनिर त्यो ठाउँमा मतलब भन्नु खोजेको धार्मिक सहिष्णुता यदि कसैले भड्काउँछ भने र एउटा सम्प्रदायलाई मात्रै प्रहार गर्छ भने त्यहाँ सबै हट्नुपर्छ र त्यहाँ लिम्बूहरूको मात्रै अस्तित्व त्यहाँ रहनेछ भन्ने खालको कुरा गर्ने लिम्बू समुदायका दाजुभाइहरू, आदरणीय नेतृत्व गणहरू पनि हुनुहुन्थ्यो त्यो बेलामा। भनेको चाहिँ उहाँहरूले धार्मिक सहिष्णुता भाँड्न खोज्नु भएको छैन, तर आज आएर यस्तो खालको एउटा न्यारेटिभ सृजना भयो कि त्यहाँनिर राईहरूले लिम्बूलाई आक्रमण गरे र लिम्बूहरूले पनि आक्रमण अब नसहने, कुनै पनि कदम चाल्नको लागि तयार हुने भन्ने खालको एउटा परिस्थिति सृजना, न्यारेटिभ सृजना भएर अहिले त्यहाँनिर अब राई र लिम्बूको बिचमा काटाकाट गर्ने स्थिति छ। र त्यहाँ यस्तो दृश्य पनि देखियो, हर्क साम्पाङकै श्रम संस्कृति पार्टीभित्र रहेका लिम्बू समुदायका साथीभाइहरू, दाजुभाइहरू, श्रमदानमा निरन्तर रूपमा अहोरात्र खट्नुहुने श्रमदाताहरू लिम्बू समुदायकाहरू पनि त्यो ठाउँमा गएर यो गलत भयो भनेर उहाँहरूले भनिराख्नु भएको छ। गलत भयो, यसलाई वार्ताद्वारा एउटा समाधान गर्न सकिन्छ, तर यसको पछाडि एउटै मात्रै इन्टेन्सन छ, तपाईँले बुझ्नुपर्छ। राई लिम्बू जोसुकै समुदायको होस्, यो कसैले कसैको संस्कृतिमाथि प्रहार गर्यो भनेर चाहिँ बचाउनको लागि यो देखाउँदा त्यो एउटा देखाउने अनुहार मात्रै त्यो, तर भित्री यसको इन्टेन्ट भनेको चाहिँ, उद्देश्य भनेको चाहिँ एउटै हो। त्यो भनेको कसरी हुन्छ हर्क साम्पाङलाई सिद्ध्याइदिने, कसरी हुन्छ हर्क साम्पाङलाई ब्रेक लगाउने भन्ने नै उद्देश्यका साथ यो कुरा आएको छ। तपाईँले ढिलो चाँडो बुझ्नु नै हुनेछ, किनभने हर्क साम्पाङलाई अहिले मात्रै होइन, पहिलादेखि नै जातिवादी नेता भनेर चाहिँ उहाँलाई चाहिँ जातिवादीको ट्याग लगाउने, पास्टरको ट्याग लगाउने काम भइरहेको छ। त्यही भएर सबैजना सचेत हुनुपर्छ र धरानका सचेत नागरिकहरू धार्मिक सहिष्णुता चाहन्छन्। लिम्बू समुदायका दाजुभाइ नेतृत्वहरू, बुद्धिजीवीहरू पनि धार्मिक सहिष्णुता भाँड्न चाहँदैन। यसलाई वार्ताको संवादद्वारा यसलाई समाधान गर्नुपर्छ। कता कताको चिन्डो कता देखाउँदै बुद्ध चोकमा चिन्डो भयो यो भन्दै सिलाम साकमा र चिन्डोको विषयलाई लिएर सिलाम साकमा र चिन्डोलाई लडाइँको एउटा इस्यु बनाएर चाहिँ एउटा देशलाई माया गर्ने देश बनाउनुपर्छ, देशलाई चाहिँ आत्मनिर्भर बनाउनुपर्छ भनेर अगाडि बढेको हर्क साम्पाङ जस्तो एउटा निष्ठाको राजनीति गर्ने पात्रलाई सिद्ध्याउने खेल भएको छ। यो यति बेला सबैले बुझ्न जरुरी छ र बुझेर सचेत नागरिकहरूले कदम चाल्नुहोला, कोही पनि नभाँडिनु होला। यहाँ दल प्रकाश लिम्बू जस्ता मान्छेहरू यहाँनिर होइन यो खालको एउटा भ्रम छर्दै हिँड्ने त्यस्ता खालका पात्रहरू पनि छन् जो श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई पर्सनल्ली दुश्मनी गरेर सिद्ध्याउन।